नमस्कार, फ्याफुल्ला टासिदेले आदरणीय सम्पूर्ण दर्शक तथा शुभचिन्तक महानुभावहरूमा मेरो युट्युबमा हार्दिक हार्दिक स्वागत छ। आज निकै समय पछाडि तपाईहरूलाई मैले मञ्जुश्री तत्त्व ज्योतिष शास्त्रको लेखेको पुस्तक धेरैको हातमा आइसकेको छ। यदि पाउनु भएको छैन भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र यहाँहरूलाई धेरैले लिनुभए पनि अलिकति यसमा दुविधाहरू हुन सक्छ र आज तपाईलाई यसबारे अलिक प्रस्ट्याउने कार्यक्रम लिएर आइसकेको छु। बौद्ध तत्त्व ज्योतिषमा तीनटा ज्योतिषहरू हुन्छन्। पहिलो जुङची अथवा तत्त्व ज्योतिष, दोस्रो कार्ची अर्थात् नक्षत्र ज्योतिष र तेस्रो त्यसको याङछर्ची अर्थात् फलादेश ज्योतिष गरेर तीनटा ज्योतिषहरूका बारेमा हामीले अध्ययन गर्ने गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, यो तीनटा ज्योतिषमा हामी पहिलो खण्डमा जुङची अथवा नाक्ची अथवा चीनबाट सुरु भएको ज्योतिषको बारेमा चर्चा गर्दैछौँ। यो ज्योतिषलाई जुङची भनिन्छ, जुवाची तथा तत्त्वको ज्योतिष। यो चाहिँ यसलाई चीनबाट सुरु भएको र क्रकुच्छन्द बुद्ध महापरिनिर्वाण हुनुभएको 40 वर्ष पछाडि चीनको ज्ञानक यो चेङ्गामा अर्थात् पञ्च शीर्ष पर्वतमा अहिलेलाई त्यसलाई उथाइसान भनेर भन्ने गरिन्छ। यस पर्वतमा मञ्जुश्री भगवान क्रकुच्छन्द बुद्धको अवतारको रूपमा एउटा तिस्य नामको काठको एउटा डल्लाबाट उहाँ चाहिँ काष्ठ पुरुष मुसा वर्गको समयमा, त्यसैगरी ग्याल्दावा अर्थात् पुस महिनाको पूर्णिमा तिथिको दिन, बाघ महिनाको र सर्पको समय र सर्पको दिन बिहान 9 देखि 11 बजेको बीचमा जन्मनुभयो र उहाँले जन्म लिनुभएपछि त्यहाँ 84,000 धर्मशास्त्रहरू उपदेश दिनु थाल्नुभयो र त्यसै क्रममा सबैले धर्म कर्म नबुझ्दाखेरि मानिसलाई ज्योतिषको माध्यमबाट चाहिँ धर्म बुझाउन सजिलो हुन्छ भन्ने उद्देश्यले तत्त्वहरूको माता, पुत्र, शत्रु र मित्र बारेमा बताउनुभयो। दुःख आर्य सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध प्रतिपदा मार्ग आर्य सत्य भनेर जसरी बौद्ध दर्शनमा चारवटा सत्यहरू छन्, त्यसै ज्योतिषमा आमा, पुत्र, मित्र र शत्रु गरेर चारवटा भागको बारेमा देशना गर्नुभयो। त्यसमा पाँचवटा पर्वतहरूमा पाँचवटा समूहलाई छुट्टा छुट्टै उपदेश दिनुभयो। त्यसमा चुप्त नामग्यालमालाई, उष्णीष विजयलाई, मानिसहरूलाई सुख कसरी ल्याउने, समृद्धि कसरी ल्याउने, धनीको समृद्धि बनाउने भन्ने बारेमा एउटा पर्वतमा उपदेश दिनुभयो। दोस्रो पर्वतमा कामदेवतालाई उपदेश दिनुभयो, मान्छेको मिलन कसरी गर्ने, विवाह कसरी गर्ने, विवाहमा वर्ग, गण, नाडी, खाम कसरी मिलाउने भन्ने बारेमा उपदेश दिनुभयो। अर्को डाँडामा नागराजालाई वर्षको लो, महिनाको लो, दिनको लो, समयको लो, मेवा, पार्खादेखि सबै कुराहरू दर्गहरू कस्तो हुन्छ र जन्म कुण्डली, भविष्य, वर्तमान र भूतकालको बारेमा कसरी देशना गर्ने भनी सिकाउनु भयो। त्यसै गरी कपिल ऋषि नामक ऋषिलाई महिना, वर्ष बीचसँगै तत्त्वहरूको आमा हुन्छ, पुत्र हुन्छ, शत्रु हुन्छ अनि मित्र हुन्छ भनेर उपदेश दिनुभयो भने अन्तिम डाँडामा कोङ्जे ठुकी ग्याल्पो राजालाई लगायत उहाँका प्रजाहरूलाई 84,000 धर्मस्कन्धको बारेमा बताउनु भयो। र पृथ्वी कसरी उत्पन्न भयो भन्ने एउटा उहाँले एउटा देखाउनु भएको के गरेको छ भनेर भन्नुहुन्छ भने सुरुमा हावाको दुर्जिगडाम भयो, त्यो चारपट्टि विश्ववज्र उत्पन्न भयो हावाको। त्यो हावा मडारिएर चाहिँ त्यो माथि अग्नि भयो। त्यो अग्निको तातोले फेरि पानी बनियो, पानी पछाडि जमिन बनियो। जुन जमिनमा भन्दा मुनि पानी छ, हामीले 200-300 मिटर खनेपछि पानी भेट्छौँ। त्यो पानीभन्दा मुनि चाहिँ आगो छ, जुन ज्वालामुखीहरू फुट्दाखेरि त्यो लाभा निस्किने गर्छ। त्यसदेखि मुनि चाहिँ हावा छ र त्यो हावा योहरूलाई चाहिँ एउटा सेर्की रुमल सुनको कछुवाले अडियाएको छ र त्यसरी नै मञ्जुश्रीले त्यो दृश्यलाई देखाउनु भयो। र त्यो कछुवाको मासुबाट चाहिँ जमिन तत्त्व उत्पन्न भयो, कछुवाको सासबाट चाहिँ हावा र जङ्गल उत्पन्न भयो, कछुवाको आन्द्रा भुँडीबाट चाहिँ नाकहरू उत्पन्न भयो, अनि कछुवाको दिमागमा चटक्क हान्दाखेरि चाहिँ चट्याङहरू असिनाहरू उत्पन्न भयो र कछुवाको जिब्रो बाहिर निकाल्दाखेरि चाहिँ बिजुली चम्केको आवाजहरू उत्पन्न भयो र कछुवाको दुईटा आँखाको कारण चाहिँ जुन र घाम दुईटा उत्पन्न भए र त्यो कछुवाको तातोपनाबाट चाहिँ आगो उत्पन्न भयो। यसरी कछुवाको रगतबाट चाहिँ समुद्रहरू, महासागरहरू उत्पन्न भयो, खोलाहरू, झरनाहरू, पोखरीहरू उत्पन्न भयो। र त्यो कछुवा चाहिँ दक्षिण दिशापट्टि टाउको फर्काएर मञ्जुश्रीले त्यो आफ्नै लीला देखाउनु भयो र पूर्वपट्टिबाट एउटा श्रीखण्डको बिँड भएको, काठको बिँड भएकोले फलामको तरबारले दाहिने कोखाबाट हानेर देब्रे कोखामा निकाल्नु भयो आफैले र त्यही भएर पूर्वमा काष्ठ तत्त्व भयो र हरेक बिरुवाहरू पूर्वपट्टि बढी झुकेर फल्छ। पश्चिम दिशामा फलाम तत्त्व भयो र पश्चिम दिशामा बढी फलाम खानेहरू हुने गर्दछ। त्यसै गरी दक्षिण दिशाको एरियाहरूमा चाहिँ आगो भयो, रिस उठेर त्यस पछाडि दक्षिणमा बढी तातोपना हुन्छ र गर्मी हुन्छ र त्यहाँ चाहिँ दक्षिण दिशा घरहरूको ढोका बनाउन भने बढी गर्मी आउने भएर दक्षिण घर फर्काउन छोडे। भने उत्तर दिशामा चाहिँ पुच्छर रहेको थियो दक्षिण टाउको फर्काउँदा, त्यस पछाडि त्यो काटेर घोपेको कारणले रगत र पिसाब बगेर उत्तर दिशामा चाहिँ जल तत्त्व भयो। त्यसकारण हरेक पानीहरू उत्तरबाट दक्षिण दिशा बग्ने गर्दछ र यसरी पाँचवटा तत्त्व उत्पन्न भयो। र पाँचवटा तत्त्व उत्पन्न भइसके पछाडि त्यसपछि देवलोकहरू, चतुर्महाराज देवलोक, त्रायतिस देवलोक, यामा, तुषित, परनिर्भर बस्ती र परनिर्भर बसवर्ती देवहरू उत्पन्न भए। सुमेरु पर्वतहरू बनियो, कछुवाको हड्डीको थुप्रोबाट ढुङ्गाहरू बनिए, चट्टानहरू बनिए। र कछुवाको शरीरमा अब हामीसँग भएको आँखा दुईटा, कान दुईटा बराबर, कानको दुईटा बराबर एउटा, आँखा दुईटा बराबर एक, अनि नाक बराबर तीन, अनि जिब्रो बराबर चार, छाला बराबर पाँच र मन बराबर छवटा चिजहरू हामी शरीरमा हुन्छ। आँखाले रूपमा ठक्कर खान्छ, बाहिर रूप हुन्छ, कानले शब्द, नाकले बास्ना, जिब्रोले रस, छालाले स्पर्श, मनले धर्म गरेर छवटा भित्री इन्द्रिय, छवटा बाहिरी आयतन गरेर 12वटा वर्षहरू भयो। अब त्यस पछाडि पार्खाहरू 8वटा देखाउनु भयो। 8वटा पार्खा शरीरमा देखाउँदाखेरि देख्ने चित्त विज्ञान, एउटा कानबाट सुन्ने चित्त, नाकबाट सुँघ्ने चित्त, जिब्रोमा रस थाहा पाउने चित्त, छालामा स्पर्श थाहा पाउने चित्त, मनमा अनुभूति थाहा पाउने चित्त गरेर जम्मा 6वटा चित्त, लोभ, रिस र अज्ञानताको क्लेश रूपी चित्तले 7वटा चित्त र हामी प्रवृत्ति विज्ञानबाट आएको चित्त, जन्मेर अहिलेसम्म बाँचेको चित्त, नमरुन्जेलसम्म रहने र मरेपछि उता चेन्ज हुने चित्त गरेर जम्मा 8वटा चित्तहरू हुन्छन्। यो चाहिँ पार्खा हो भनेर बताउनु भयो। अब मेवा जम्मा 9वटा हुन्छ। मेवा 9वटा चाहिँ कसरी हुन्छ भन्दा हाम्रो कछुवाको शरीरमा अथवा हाम्रो मान्छेको शरीरमा आँखाको दुईटा प्वाल, कानको दुईटा प्वाल, नाकको दुईटा प्वाल र मुखको एउटा प्वालले 7वटा, दिशाद्वार र पिसाबद्वारले दुईटा गरेर 9वटा प्वालहरू हामी प्राणीहरूमा रहन्छ, सजीव प्राणीहरूमा, बढीभन्दा बढीमा स्तनधारीहरूमा। त्यसकारण 9वटा प्वाल बराबर चाहिँ मेवा हो, 9वटा छ भनेर बताउनु भयो। त्यस पछाडि 8वटा ग्रहहरू, यो एउटा जोइन, यो अर्को जोइन, यो अर्को जोइन, यो अर्को जोइन, यहाँको दुईटा, यहाँको दुईटा, 4वटा। यो जुन पेट र कम्मरको एउटा जोइनले 5वटा, त्यस पछाडि यहाँ दुई यतापट्टिकोले 6वटा, घुँडाले 7वटा, अर्को घुँडाले 8वटा गरेर जम्मा 8वटा जोइनहरू हुन्छन्। यो चाहिँ 8वटा ग्रहहरू हो। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतुलाई छाया ग्रह मानिन्छ। त्यसरी 8वटा ग्रहहरू भयो। अब 28वटा तारा समूहहरू छन्, नक्षत्र छन्, त्यसैबाट नै संसारको गति हिँड्ने गर्दछ। त्यसो हुँदा 28वटा नक्षत्र शरीरमा कहाँ छ भन्दा यो पछाडिको तल्लो छेउको टेलबोन अथवा बाँदरको पुच्छे हड्डीदेखि यहाँ माथि घाँटी छेउसम्म हड्डीहरूको आँख्लाहरू चाहिँ 28वटा हुन्छन्। T1, T2, T3 गर्दै S1, S2, F1 गरेर जम्मा हड्डीहरू हुन्छन्। ती एउटा नसा चेप्यो भने शरीर चल्नलाई, हिँड्नलाई बढीभन्दा बढी गाह्रो हुन्छ। त्यसकारण सुरुमा 5वटा गाँठो, त्यो चाहिँ त्यस पछाडि बिचमा 20वटा गाँठो, त्यसरी तल 3वटा गाँठो। तलबाट गन्दै आयो भने 3वटा, 20वटा 3ले 23वटा, 23 र 5ले 28वटा नक्षत्रहरू हुनेछन् मुख्यमा। एउटा चाहिँ अलिक कमजोर हुन्छ अभिजित। त्यसकारण 27वटा नक्षत्रहरू भने पनि 28वटा नक्षत्रहरू भने पनि यो पछाडि र माथिको 5वटा चाहिँ पञ्चक भन्छ। जुन दिनमा घरहरू बनाइयो भने, बाँसहरू काटियो भने, घरहरू छाइयो भने, त्यो दिनमा मान्छेहरू मर्यो भने पनि 5 डबल बढी घाटा हुने भन्छ। र यो शरीरमा नै कति हुँदो रहेछ भन्दा 28वटा नक्षत्र पनि हुँदो रहेछ। र 5वटा तत्त्वहरू भनेको हामीमा तातोपन छ, अग्नि तत्त्व, हामीसँग सास फेर्छौँ काष्ठ तत्त्व, अक्सिजन निस्किन्छ, हामीसँग हड्डी छ फलाम तत्त्व, अनि हामीसँग पिसाब, रियाल, सिगान, खकार, आँसु छ यो जल तत्त्व, मासु छ जमिन तत्त्व, र यसरी 5वटा तत्त्व पनि हाम्रै शरीरमा रहेको छ। र आजको यहाँहरूको बसाइ कस्तो लाग्यो र यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र अर्को भिडियोमा अझै रोचक तत्त्व ज्योतिष सम्बन्धी कक्षा लिएर उपस्थित हुने नै छु। यहाँहरूबाट आजको लागि ओजेल पढाउँछु। लासो फ्याफुल्ला थुजेसी।